ओके स्टुडेन्ट, यो मेरो फर्स्ट च्याप्टरमा क्लास 10 को लागि युनिट 1 साइन्स सब्जेक्टमा तेस्रो भिडियो। यसभन्दा अगाडि मैले दुईवटा भिडियोमाथि डिस्कसन गरिसकेको छु। पहिलो भिडियोमा मैले ग्राभिटेसन अर ग्राभिटेसनल फोर्सको बारेमा डिस्कसन गरेँ। दोस्रो भिडियोमा मैले न्युटन्स ल अफ ग्राभिटेसनको बारेमा डिस्कसन गरेँ। अब त्यसपछि त्यसमा हामीले न्युटन्स ल अफ ग्राभिटेसनलाई युनिभर्सल ल किन भनिन्छ, why is Newton's law of gravitation called universal law? Newton's ललाई हामी युनिभर्सल ल किन भन्छौँ? किनकि यसको फुल नेम हुन्छ Newton's universal law of gravitation. यसलाई युनिभर्सल ल भन्ने कारण के हो? यसलाई युनिभर्सल ल भन्ने एक मात्र कारण, there is only one reason, that is this law holds or applicable or true for all the objects present in the universe. युनिभर्समा कुनै पनि अब्जेक्टहरूको बिचमा, जस्तै कि यो दुईटा अब्जेक्ट छन्, यिनीहरूको बिचमा पनि यो ल एप्लाई हुन्छ, यी दुईटा अब्जेक्टको बिचमा पनि एप्लाई हुन्छ, यो दुईटा अब्जेक्टको बिचमा पनि एप्लाई हुन्छ। यस्तै गरेर यो मेरो यो दुईटा फिङ्गर यदि अलग अलग अब्जेक्ट छन् भने यिनीहरूको बिचमा पनि एप्लाई हुन्छ। यस्तै गरेर संसारमा कुनै पनि दुई अब्जेक्टको बिचमा यो ल एप्लाई हुन्छ। त्यसैले यस ललाई हामी युनिभर्सल ल भन्छौँ। के भन्छौँ? Universal law. Newton's law of gravitation holds, म यसको आन्सर लेख्छु, Newton's law of gravitation, Newton law of gravitation holds or true for all the objects present in this universe, whether, अलि बढी लेख्नु छ भने whether the objects be terrestrial, terrestrial भनेको हाम्रो पृथ्वीमा होस्, अर्थमा होस्, or celestial, celestial भनेको युनिभर्समा जसरी कि कुनै माथि आकाशमा आकाशी पिण्डहरू हुन्, तिनीहरूको बिचमा पनि लाग्ने गर्छ। भन्नाले यो फोर्स कुनै पनि दुईवटा बडी, संसारको दुईवटा बडीको बिचमा के गर्छ, एक्जिस्ट गर्छ। The Newton's law of gravitation holds or true for all the objects present in the universe, whether the object be terrestrial, चाहे यो अर्थकै बिचको दुई कुनै अब्जेक्ट हुन्छ भने त्यहाँ पनि लाग्ने गर्छ। टेरेस्ट्रियल भनेको त्यसलाई हामी ल्यान्ड भन्न सक्छौँ, अर सेलेस्टियल भनेको आकाशी पिण्डहरू, जसरी कि मुन र सन, अर्थ र सन, भेनस र जुपिटर, यस्तै कुनै दुई आकाशी पिण्डहरूको बिचमा या कुनै पनि अर्थमा रहेका दुई अब्जेक्टको बिचमा यो ल के गर्छ, होल्ड गर्छ। त्यसैले यसलाई Newton's universal law of gravitation पनि भन्ने गर्छन्। Newton's law of gravitation holds or true for all the objects present in this universe, whether the object be terrestrial or celestial. So this law is called universal law. Thank you for watching this video. Thank you.